चाहिँ खरो प्रतिवाद गरेर चाहिँ हामीले वडा अध्यक्षलाई भागुन्जेल बनायौँ। त्यो केस चाहिँ हामीले जुन अख्तियारसम्म त्यसको मुद्दा पुर्यायौँ, अहिले पनि त्यो मुद्दा चलिरहेको अवस्थाहरू छ। अख्तियारको मान्छेहरू आएर यहाँ चाहिँ पटक पटक छलफल गराइरहेको अवस्थाहरू छ। त्यो भोलि एक दिन चाहिँ के अरे ती अभियुक्तहरूलाई चाहिँ अख्तियारले पक्रिनेछन्। त्यस्तै गरी अहिले गएको समयमा पनि हाम्रो यो बजारको केसहरू आएको छ। त्यसमा हामी खरो रूपको मिले मतको कारणले गर्दाखेरि हाम्रो बजारमा रहेको जुन ट्रस्टहरू भत्किरहेको अवस्थाहरू छ। त्यस्तै गरी वडामा भएका हरेक गतिविधि जस्तै स्वास्थ्य क्षेत्रकै कुरा गर्ने हो भने यहाँको जनताले स्वास्थ्यको सुविधा लिन सकिरहेको अवस्थाहरू छैन। जबकि अर्खौलेमा चाहिँ दरबन्दी बनाएर चाहिँ नगरमा चाहिँ के अरे काजमा तानेर चाहिँ हाम्रो यहाँको दरबन्दीमा चाहिँ उहाँ काजमा तानेर चाहिँ यहाँको जनताहरूलाई सेवा सुविधा दिइरहेको अवस्थाहरू छैन। अस्तिको जुन हाम्रो सार्वजनिक सुनवाईको बेलामा पनि मैले खरो रूपमा चाहिँ हाम्रो पार्टीको तर्फबाट हामीले चाहिँ कुरा राखेको छ। धेरै छलफलहरू पनि भयो। हाम्रो यदि के अरे यहीँको दरबन्दीमा रहेर उहाँ काम गर्छ भने अर्को मान्छे हामीलाई पठाउनु पर्यो, होइन भने यहाँ अर्खौलेको दरबन्दी बनाउने काजमा लगेर चाहिँ उहाँ गरेपछि हाम्रो जनताहरूले सेवा सुविधा पाएको छ कि छैन, त्यो कुरा तपाईँहरूले म के अरे भन्नु पर्यो हामीलाई चाहिँ यहाँको अर्खौलेको जनतालाई भनेर चाहिँ मैले पटक पटक प्रश्न राख्दाखेरि उनीहरू त्यहाँ यहाँका निर्वाचित वडा अध्यक्ष लगायत टिमहरूले चाहिँ त्यो कुराहरूलाई चाहिँ भन्नै सकिरहेको अवस्थाहरू छैन। नगर प्रमुखज्यूले त्यो कुराहरूलाई चाहिँ भन्नै सक्नु भइरहेको अवस्थाहरू छैन। अहिले साधारण बिरामी भयो भने यहाँको मान्छेहरू चाहिँ कि हलेसी कि बुइपा कि अन्त जानुपर्ने अवस्थाहरू छ। यो कुराहरूले पनि हामीले के महसुस गर्नुपर्छ भने हाम्रो निर्वाचित मान्छेहरू, वडाको मान्छेहरू कतिको चाहिँ।
नगरको मेयर भइसकेपछि सबै जनताको मेयर हुनुपर्छ नि, काङ्ग्रेसको मात्रै मेयर हो। त्यसो भए हामी नेकपाको अर्कै मेयर बनाउँ त हुन्छ, मिल्छ? नमिलेपछि उसकै जिम्मेदारीभित्र पर्दैन हामी। त्यो काम गर्छ भने त्यो एकदम गलत हो र अनैतिक काम हो भनेर यो एकदम व्यापक रूपमा प्रचार गर्नु पर्यो। र अब यहीँ पनि अब वचन दिने, वचन पुरा नगर्ने, बेथिति के खानेपानीको ट्याङ्की बनाउने एउटा 2 वर्ष लगाइसकेको छ, अब खानेपानी कहिले दिने, कार्यकाल सकिन आँट्यो। अब यस्तो ढङ्गको व्यथितिपूर्ण ढङ्गको काम गराइ पनि रोक्नुपर्छ। जनताको पैसा हो, त्यो बेपत्ता हुनु हुन्न। अस्ति मैले सुने के भनेदेखि यो पर डिकुवामा इस्टिमेट भएको ठाउँमा ट्रान्सफर्मर राख्नुपर्ने, दुई चारजना काङ्ग्रेसले विरोध गरेकोले गर्दाखेरि मेयरले फेरि त्यो दुई चारजना काङ्ग्रेसलाई पनि एउटा ट्रान्सफर्मर 5-6 लाखको थपिदिएछ। त्यो पनि दुरुपयोग हो। एउटा ट्रान्सफर्मरले हुने ठाउँमा किन अर्को ट्रान्सफर्मर? त्यो त्यहाँ चाहिँ काङ्ग्रेसलाई सन्तुष्ट बनाउनलाई उसले ट्रान्सफर्मर बाँड्न पनि दुरुपयोग हो, गलत काम हो। त्यो चाहिँ अर्को ठाउँमा दिएको भए त काम दिन्थ्यो। अब पोलको कुरा त अघि नै साथीहरूले भनिसक्नुभयो। अनि त्यस पछाडि कार्यकर्ता भरण पोषणको लागि उनी मेयर भएको हो कि यो नगरको विकास गर्नको लागि मेयर भएको हो? हामीले हरेक मान्छेसँग प्रसार पनि हामीले गरौँ। ल अब मैले यो कोभिडको सिद्धाएँ, अब पार्टीको कुरा गर्छु है। अब धेरै मान्छेलाई के लाग्छ भने पार्टी भनेको यस्तै हो, जुन जोगी आए पनि कानै चिरेको भन्ने एक खालको मान्छेहरूले भनाइ छ। अर्को के छ भने पार्टीहरू त सबै उस्तै त हो नि, मान्छेले फरक पार्छ भनेर छ। के पार्टीहरू सबै एकै खालका हुन्? पार्टीहरू एकै खालको हुन्छ? हुँदैन। पार्टी दुई खालको हुन्छ संसारमा। एक खालको पार्टी सिद्धान्तले चल्ने पार्टी, अर्को खालको पार्टी भनेको कार्यक्रमले चल्ने पार्टी। अहिले सङ्घीय समाजवादी भन्ने पार्टी कार्यक्रमले चल्ने पार्टी हो, काङ्ग्रेस पार्टी भनेको कार्यक्रमले चल्ने पार्टी हो, हाम्रो कम्युनिस्ट पार्टी भनेको सिद्धान्तले चल्ने पार्टी। त्यसैले गर्दा व्यक्ति कहाँनिर फरक पर्छ त भन्दा सिद्धान्त कस्तो छ त्यस अनुसार व्यक्ति बन्दै जान्छ के। त्यो सिद्धान्तलाई बुझ्दै गएपछि त्यो अनुसार मान्छे बन्दै जानु पर्यो नि। अब तपाईँहरूको एउटा भनौँ न, अब कुमारजी हाम्रो चाहिँ दुःखमा हुनुहुन्छ, हिन्दू संस्कारमा उहाँको दुःख हो त्यो, सेतोलाई दुःखको प्रतीकको रूपमा उहाँहरूले बुझ्नुहुन्छ। तर हाम्रो किराँतीको संस्कारमा सेतो भनेको पवित्रताको शुभको रङ हो, शुभको रङ हो। उहाँहरूको बर्खी बारेको मान्छे जस्तै पहिलाको हाम्रो बेहुला हुन्थ्यो।
अहिलेको बेहुलाहरू त कोट सोट लाएर चिटिक्क पर्छन् होइन, टाई सुट लाउँछन्, तर पहिला दौरा सुरुवाल लायो अनि पटुका त्यही सेतोको बनायो, सेतैको ढाका टोपी बनायो, अनि सेतै फेटा बाँध्यो, अनि सेतै गदा भन्थ्यो, यसरी यहाँ बाँध्नु पर्ने भन्थ्यो कि खड्के बाँध्नु पर्थ्यो। एउटै कुरा हो त रङ त होइन, रङ एउटै कुरा हो, तर त्यो रङलाई हामीले शुभ मान्यौँ, उहाँहरूले चाहिँ के भने त्यसलाई दुःख मान्नुभयो। किन? हाम्रो त रातो त लाउँदै लाउँदैन त्यो बेहुलीहरूले पनि, अहिले पनि प्रायः लाउँदैन। झुल्के घाम र बेलुका हामी बाबाहरू पनि भन्छौँ, तपाईँहरू के भन्नुहुन्छ? डुब्दै गरेको अस्ताउँदो घामको बेलामा र झुल्के घामको बेलामा रातो हेर्नु हुँदैन भन्ने हाम्रो चलन छ। तर हिन्दूहरूको घर किन रातोले रङ्गाएको हुन्छ बुझ्नुभयो? किनभने हिन्दूहरूमा त्यो रातो चाहिँ पवित्रताको हो, विजयको प्रतीक हो, र त्यो रातो उहाँहरूको निम्ति सबैभन्दा राम्रो रङ सिमरिक। त्यसैले त नगरको मेयर भइसकेपछि सबै जनताको मेयर हुनुपर्छ, काङ्ग्रेसको मात्रै मेयर हो। त्यसो भए हामी नेकपाको अर्कै मेयर बनाउँ त हुन्छ, मिल्छ? नमिलेपछि उसकै जिम्मेदारीभित्र पर्दैन हामी। त्यो काम गर्छ भने त्यो एकदम गलत हो र अनैतिक काम हो भनेर यो एकदम व्यापक रूपमा प्रचार गर्नु पर्यो। र अब यहीँ पनि अब वचन दिने, वचन पुरा नगर्ने, बेथिति के खानेपानीको ट्याङ्की बनाउने एउटा 2 वर्ष लगाइसकेको छ, अब खानेपानी कहिले दिने, कार्यकाल सकिन आँट्यो। अब यस्तो ढङ्गको व्यथितिपूर्ण ढङ्गको काम गराइ पनि रोक्नुपर्छ। जनताको पैसा हो, त्यो बेपत्ता हुनु हुन्न। अस्ति मैले सुने के भनेदेखि यो पर डिकुवामा इस्टिमेट भएको ठाउँमा ट्रान्सफर्मर राख्नुपर्ने, दुई चारजना काङ्ग्रेसले विरोध गरेकोले गर्दाखेरि मेयरले फेरि त्यो दुई चारजना काङ्ग्रेसलाई पनि एउटा ट्रान्सफर्मर 5-6 लाखको थपेको छ। त्यो पनि दुरुपयोग हो। एउटा ट्रान्सफर्मरले हुने ठाउँमा किन अर्को ट्रान्सफर्मर? त्यो त्यहाँ चाहिँ काङ्ग्रेसलाई सन्तुष्ट बनाउनलाई उसले ट्रान्सफर्मर बाँड्न पनि दुरुपयोग हो, गलत काम हो। त्यो चाहिँ अर्को ठाउँमा दिएको भए त काम दिन्थ्यो। अब पोलको कुरा त अघि नै साथीहरूले भनिसक्नुभयो। अनि त्यस पछाडि कार्यकर्ता भरण पोषणको लागि उनी मेयर भएको हो कि यो नगरको विकास गर्नको लागि मेयर भएको हो?